सदस्य श्री ज्ञानबहादुर शाही, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य श्री शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, शिरमा हाम्रो राराताल छ, यतातिर हिमा नदी, उतातिर जवा नदीको सङ्गम जुम्ला। कुनै समय नेपाली खस भाषाको उद्गम स्थल मात्र होइन, खस विशाल साम्राज्य अहिलेको नेपालभन्दा झन्डै 2 गुणा ठुलो नेपाल खस साम्राज्यको राजधानी भएको जुम्ला नेपालको पश्चिमी भेग, तिब्बतको पश्चिमी भेग तथा भारतको उत्तराखण्डको पूर्वी भेगको राजधानी भएको सिन्जा, जुम्ला, अहिले खलङ्गा, अहिले हामी सडक राम्रोसँग स्तर उन्नति नहुन सकेर अल्पत्र अवस्थामा छौँ। 2063 साल चैत्र महिनाको 30 गते जुम्लाको कर्णाली राजमार्ग भन्छौँ, विशेष गरी जुम्ला र सुर्खेत जोड्ने राजमार्गको शिलान्यास भयो र गाडी जुम्ला पुग्यो। देशमा चरम द्वन्द्व थियो, कालीकोटको पिलीमा हजारौँ मान्छे मारिए, तर पनि बाटो पुग्यो, जुम्लीले खुसी मनाए। त्योसम्म 432वटा सवारी दुर्घटना भए, अहिलेसम्म 287 जनाको ज्यान गएको छ, हजारौँ मान्छे आज पनि अलपत्र अवस्थामा परेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा यहाँ मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने जुम्लाको कर्णाली रारा जाने बाटो, कर्णाली राजमार्ग कालीकोट हुँदै दैलेख हुँदै जाने बाटोको स्तर उन्नति होस्। अहिले पनि त्यो बाटोमा हिँड्न सकिँदैन। यदि विश्वास लाग्दैन भने अहिलेका प्रधानमन्त्रीज्यूलाई त्यो बाटोमा एकपटक गुडाउन मन छ, मन्त्रीज्यूलाई गुडाउन मन छ। जुम्लामा प्लेनमा जानु पर्दैन, रारा प्लेनमा नजानुहोस्, एकपटक बाटोमा गइदिनुहोस्। त्यसले चाहिँ हाम्रो जनजीवन पुरै अवस्था नाजुक बनेको छ। तपाईँहरूसँग, नेपाल सरकारसँग हामी कर्णालीवासीले भिख मागेको होइन कि त भन्न सक्नुपर्छ, कर्णाली नेपाल भित्र पर्दैन भन्नुहोस्, दमका साथ हामी तपाईँभन्दा बढी विकसित बनाएर देखाउँछौँ। यदि नेपाल भित्र पर्छ भने यहाँ अनावश्यकका प्रोजेक्टहरू विमानस्थल बनिरहेका छन्, जहाँ अहिले प्लेन उड्दैन, फास्ट ट्र्याकहरू बनिरहेका छन्, अनि कर्णालीलाई 2 अर्ब पैसा दिन सरकार किन थोत्तोर काँप्छ? त्यही भएर भिख मागेको होइन सम्माननीय सभामुख महोदय, अधिकार चाहिएको, अधिकार खोज्ने हो। यो वर्षको बजेटभित्र कर्णाली राजमार्गलाई स्तर उन्नति हुँदैन भने संसदमा पनि आन्दोलन हुन्छ, सडकमा पनि आन्दोलन हुन्छ। कर्णालीले आफ्नो माग जायज राख्छ, किनभने हरेक नागरिकको बाँच्न पाउने अधिकार छ। हामी तपाईँलाई त्यत्तिकै छैन। अहिले डाटा हेर्नु सम्माननीय सभामुख महोदय, मार्सीधान फल्छ, मार्सीधान फल्दाखेरि झन्डै 10 करोड बराबरको मार्सीधान जुम्लाले तपाईँलाई दिन सक्छ। 6 अर्बको स्याउ विदेशबाट ल्याउनु भयो, त्यो पैसा नेपालमा रहन सक्छ। करिब 202 टन अघिल्लो वर्ष मात्र जडीबुटी निर्यात भयो। यसबाट अहिले मात्र तपाईँको औषधिजन्य पदार्थहरू 15 अर्बको विदेशबाट आयात गर्नुभएको छ। त्यो 15 अर्ब रुपैयाँ जुम्ला र कर्णालीले तपाईँलाई दिन सक्छ, विदेश जानबाट रोकिन सक्छ। आलु, फापर, कोदो लगायतबाट 40 करोडभन्दा बढी आम्दानी हुन सक्छ। यसले जुम्लाले नेपाल सरकारलाई 40 करोड विदेश जानबाट रोक्न सक्छ। त्यति मात्र होइन, रारा ताल छ, सबभन्दा एसियाको ठुलो ताल रारा ताल त्यहाँ छ। त्यसले झन्डै तपाईँहरूलाई 3 लाख मात्र पर्यटक गयो भने 6 अर्ब आम्दानी दिन सक्छ। करिब 27 अरब 50 करोडभन्दा बढी आम्दानी दिन सक्ने कर्णाली जम्मा 2 देखि 3 अर्ब रुपियाँ मागिरहेको छ। त्यो पैसा अहिलेको आर्थिक बजेटमा छुट्याइयोस्। यदि मन्त्रीज्यू यहाँ हुनुहुन्छ भने टिप्नुहोला। यदि त्यो अबको आर्थिक वर्षमा पनि कर्णाली राजमार्ग सुधार बन्दैन, त्यहाँ यदि बाटो राम्रो बन्दैन, यदि रारा जाने बाटो पिच हुँदैन भने हामी यही संसदमा उभिएर माग राख्छौँ भन्न सक्नुपर्छ सरकारले कि त कर्णाली नेपालभित्र पर्दैन। यदि पर्छ भनेपछि हामीलाई समानताको अधिकार चाहिन्छ। सम्माननीय सभामुख महोदय, इनफ is enough भन्छ, अत्याचारको पनि सिमाना हुन्छ। अस्ति एउटा पत्रिका पढ्दै थिएँ सम्माननीय सभामुख महोदय, के लेखेको थियो भने 2080 साल माघ 29 गते अरुण चौधरीलाई रिहा गर्ने न्यायाधीश कारबाहीमा भन्ने शीर्षक थियो। त्यहाँ लेखेको थियो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य मुगु सरुवा भए भन्नु। यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो? यदि डम्पिङ साइट बनाउने भने नेपालबाट अलग बनाउने हिम्मत राख्नुहोस्। हामी दमका साथ लडेर गर्छौँ। विशाल खस साम्राज्यको इतिहास हो।
मान्य सदस्य, समय सकियो।
सम्माननीय सभामुख, म 1 मिनट लगेँ। यस्तो समाचार आएको छ, जो कर्मचारीले काम गर्न सक्दैन, जो कर्मचारी कारवाहीमा पर्नुपर्ने कर्मचारी कर्णालीमा सरुवा गरेर तपाईँको उसलाई कारवाही भोगाउने तपाईँको कर्णाली के तपाईँहरूको डम्पिङ साइट हो? आज मैले बोल्ने भाषा पनि त्यही कर्णालीबाट आएको सम्माननीय सभामुख महोदय।
तपाईँले जुन भाषा, मैले जुन भाषा बोलिरहेको छु, जुन सभ्यता छ, जुन खसारेको उत्पत्ति छ, त्यो कर्णाली र जुम्लाको सिजाबाट आएको आज यो रोइरहेको छ। यसको मतलब तपाईँ हाम्रा पुर्खाहरू रोइरहेका छन्। त्यो भएको सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा कर्णालीको बाटोको स्तर उन्नति होस्। यो भिख मागेको होइन, अधिकार सुनिश्चित गर्ने हो। यति भन्दा बिदा हुन्छु। सम्माननीय सभामुखलाई।
समय 3 मिनट, त्यसपछि मान्य सदस्य प्रभु शाह।
आवाज आएन। सभामुख महोदय मार्फत संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। भ्रष्टाचारको अनुसन्धानको क्रममा पेरुका राष्ट्रपति दिना बोलुआर्तेको घरमा हिजो शनिबार अधिकारीहरूले छापा मारेको समाचार छ। पेरुका राष्ट्रपतिले विलासिक घडी लगाएको बारेमा रिपोर्ट प्रकाशित भएको थियो। आजको नयाँ पत्रिका दैनिकमा 25 पैसा पर्ने स्टिकर 43 करोड 32 लाख थान छाप्न 90 पैसाका दरले लगाइएको थियो ठेक्का। इम्बोस नम्बर प्लेट 40 अर्ब 16 करोड 79 लाख 50 हजारमा सम्झौता, तर ढिलो कार्यान्वयनको कारण 1 अर्ब रुपियाँ थप व्यवहार परेको भनी नयाँ पत्रिकामा समाचार प्रकाशित छ। बर्दघाट सुस्ता पश्चिममा 5 करोडमा बनेको शीत भण्डार उपयोगविहीन। साउदी अरबस्थित नेपाली दूतावासमा अनियमितता, 6 महिनामै उपकीय लोकमार्गमा कालो पत्र लगायत समाचार पनि सञ्चार माध्यममा छापिएका छन्। यी अनियमितता कुन कुन प्रधानमन्त्री र मन्त्रीका पालामा भएका हुन्? पेरुमा जस्तै हाम्रो देशका प्रधानमन्त्री र मन्त्रीहरूको घरमा छापा मार्ने कार्य किन भएन? भारत सरकारले गहुँ र चामल विक्रेताहरूलाई अप्रिल 1 देखि प्रत्येक शुक्रबार भण्डारण स्थिति घोषणा गर्न आदेश जारी गर्यो। भारतबाट आयात मात्र गर्न जानेको नेपाल सरकारले नेपालको धान, गहुँ, चामल, तरकारी विक्रेताहरूलाई भण्डारणबारे यस्तै घोषणा गर्न किन आदेश नदिएको हो? सभामुख महोदय, संवैधानिक परिषदको आज बस्ने बैठकमा सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच कुन कुन पद भागबन्दा हुँदैछ? प्रदेशका मुख्यमन्त्री पनि भागबन्दा हुन लागेको चर्चा छ। न्यायालयका केही फैसला विवादित भएको जनगुनासोबारे संवैधानिक परिषदमा छलफल हुन्छ कि हुँदैन? हिजो लुकेर पार्टीमा लाग्नु पर्थ्यो, संशोधनवाद शब्दमा सीमित थियो। अहिले संशोधनवाद व्यवहारमा देखियो। मजदुर आन्दोलनभित्र देखा परेको पुँजीवादी विचार संशोधनवाद हो। दोस्रो विश्वयुद्धमा हिन्दुस्तानका क्रान्तिकारीहरू रुसमा पुगेर बेलायतको विरुद्ध सङ्घर्ष गर्न खोज्दा रुसीले रोक्यो। त्यसबेला बेलायत, रुस, संयुक्त राज्य अमेरिकाको सम्झौता थियो। नेपालमा सत्ता गठबन्धन गरेका शासक दलहरू उपनिर्वाचनमा अलग अलग उम्मेदवार घोषणा गर्छन्। सत्ता गठबन्धन गरेकाहरूले एकले अर्कोलाई घात गर्छन् भने जनताले यो सत्ता गठबन्धनलाई कसरी विश्वास गर्ने? संसद चालु रहँदा 3 पटक बिजुली अवरुद्ध भयो। भयभरको नेपाली जलविद्युत परियोजना भारतलाई दिनुको परिणाम होइन र यो? आइपियुको जेनेभा सम्मेलनमा सहभागी सङ्घीय संसदको टोलीका सदस्यहरूलाई सम्मेलनको उपलब्धि के कस्तो भयो संसदमा बोल्न दिनु जरुरी छ। कुल कर्जा प्रवाहको 50% साना तथा घरेलु उद्योगलाई दिने व्यवस्था गरे मात्र देशको अर्थतन्त्र आत्मनिर्भर हुनेछ। यसबारे सरकारलाई निर्देशन दिनु जरुरी छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, एकपटक यो तथ्याङ्क ध्यान दिएर सुन्न आग्रह गर्दछु। एउटा अस्पताल जहाँ मेडिकल आइसियुमा 8 बेड छन्, 2वटा थन्किएका छन्। सर्जिकल आइसियु 18 बेडमा 10 प्रयोगमा छैनन्। रेस्पिरेटरी आइसियुमा एसी बिग्रेकोले महिनौदेखि बिरामीहरूको तापक्रममा समस्या देखिएको छ। क्रिटिकल भएका बिरामीको तापक्रम मिलाउन सकिराखिएको छैन। न्युरो आइसियु 9 बेडमा 4 प्रयोगमा छैनन्। ग्यास्ट्रो हेपाटो आइसियु 11 बेड भएकोमा सबै थन्किएर पुरै बन्द गरेर भोटे तालचा लगाएर राखिएको छ। सिसियुमा 9 बेडमा 5 बेड थन्किएका छन्। मुटुका बिरामी राख्ने गरेको कार्डियोलोजी वार्डमा 18 बेडमा 9 बेड प्रयोगमा छैनन्। ज्येष्ठ नागरिकको लागि भनेर खोलिएको वार्ड पुरै बन्द छ।
अपरेसन कक्षहरू पनि पूर्ण सञ्चालनमा आएका छैनन्, केही सञ्चालनमा छन्, केही बन्द अवस्थामा छन्। यता घर घरमा सुगर, प्रेसर, दमका बिरामीहरू बढेको बढे अवस्था छ। युवा नागरिकहरू अहिले पक्षघात, हृदयघातबाट गुज्रनुपर्ने अवस्था भएको स्थिति छ। अस्पतालमा भने दैनिक रूपमा 27-28वटा बेड, आइसियुका बेडहरू खाली छन्, तर बेड छैन भनेर बिरामीलाई अन्त जानुस् भन्नुपर्ने अवस्था छ। दिनौँ जस्तो फोन आउँछ, सायद सबै मान्यज्यूहरूलाई पनि यस्ता किसिमका फोनहरू आइरहेको होला, डेट मिलाइदिनुहोस् अपरेसनको लागि, बेड मिलाइदिनुहोस् आइसियुको लागि भनेर। यो डेट मिलाउनु पर्ने, बेड मिलाउनु पर्ने स्थिति भएपछि म स्वयं यो अस्पतालमा प्रत्यक्ष आफै पुगेर यो हविगत देख्दा निकै पीडा भयो सभामुख महोदय। आइसियु र भेन्टिलेटर नपाएर छटपटाइरहेका बिरामीहरूको हार गुहार र रोदन सुनि नसक्नु छ। यसले राज्यको अकर्मण्यताप्रति मेरो आक्रोश पनि जाग्यो। यो कहीँ दूर दराजको ठाउँ र बिरामीको अभावै अभाव भएको अस्पतालको तथ्याङ्क सुन्याइरहेको छुइनँ मैले। सभामुख महोदय, यो देशको सबैभन्दा पुरानो र ठुलो अस्पताल वीर अस्पतालको तथ्याङ्क हो, जुन संसद भवनबाट मात्र 5 किलोमिटरभित्र पर्छ, स्वास्थ्य मन्त्रालयबाट 2 किलोमिटरभन्दा पनि नजिक छ। यहीँ यस्तो हविगत छ। बिरामीको चापाचाप छ, अपरेसनको लागि महिनौदेखिको लाइन छ। सिकिस्त बिरामीहरू देशैभरिबाट रिफर भएर आउँछन्, तर त्यो अस्पतालबाट पनि त्यो अस्पतालमा घन्टौँसम्म इमर्जेन्सीमा समय बिताएपछि अनि मात्र थाहा पाउँछन् कि आइसियु पनि खाली छ, भेन्टिलेटर पनि खाली छ, तर अन्त जानुस् भनेर रिफर गरिन्छ। यसप्रति स्वास्थ्य मन्त्रालयको अघिल्लो नेतृत्वको नजर नपुगेको होइन, उहाँको नजर पुग्यो, तर उहाँले अस्पतालको व्यवस्थापन नै ध्वस्त हुने गरिकन एकैपटक 276 जना स्वास्थ्यकर्मीहरूलाई निकालिदिनु भयो र अस्पतालको सेवा अलपत्र पारिदिनु भयो। आशा छ यसपटकको स्वास्थ्य मन्त्रीज्यूको ध्यान पुग्नेछ र उहाँले अस्पतालको अवस्थामा सुधार ल्याउनुहुनेछ। यो समस्या समाधान गर्न गाह्रो पनि छैन सभामुख महोदय। 831 दरबन्दी स्वीकृत भएकोमा पदपूर्ति भएको छैन, यो तत्काल गरिहाल्नु पर्नेछ। यो गत कार्तिकमा 276 जना स्वास्थ्यकर्मीहरू निकालिएपछि यता स्वास्थ्यकर्मीहरू बेरोजगार छन्, उता भने स्वास्थ्यकर्मीहरू काम गरिरहेका स्वास्थ्यकर्मीहरू पनि ओभरलोड, ओभरवर्क भएर हतोत्साहित भएका छन्। यता बिरामीहरू अलपत्र छन्, बच्चादेखि वृद्धसम्म आइसियु खोज्दै कहिले यता कहिले उता भौतारिरहनु पर्ने अवस्था छ भने अस्पतालमा चाहिँ आइसियु खाली छन्, बन्द छन्। म सभामुख महोदय यहाँ सबैलाई एउटा अनुरोध गर्न चाहन्छु, लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्नुको मतलब चिकित्सकको मैले सल्लाह मानिनँ, म मेरो बिरामीलाई चाहिँ आफ्नै रिस्कमा, आफ्नै जोखिममा यहाँ अस्पतालबाट लिएर जान चाहन्छु भनेर यहाँ अस्पताल बिरामीको स्वास्थ्य स्थितिमा केही भइपरि आएमा त्यसको सम्पूर्ण जिम्मा म आफ्नो टाउकोमा लिन्छु भनेर बिरामीको अभिभावकले ल्याप्चे लगाएर बिरामीलाई अस्पतालबाट लैजानुपर्ने अवस्था छ। त्यसलाई हामी लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्छौँ, जसको अर्थ चिकित्सकको सल्लाह नमानेर चाहिँ बिरामीको अभिभावकले बिरामीलाई लिएर गयो भन्नुपर्ने अवस्था छ। यो स्थिति आउनुको पछाडि यसरी नै हामीले चाहिँ अपरेसनहरू दिन नसक्नु, आइसियुहरू दिन नसक्नु र अर्को भनेको पैसाको कमीले, गरिबीको कारणले उसले चाहिँ आफ्नो बिरामी घर लिएर जानुपर्ने स्थिति छ। बिरामीका अभिभावकहरू सडकमा आइसकेका हुन्छन्, घर जग्गा लिलाम भइसकेको हुन्छ, तर पनि बिरामी निको भएको छैन। यो व्यथितिलाई हामीले अन्त्य गर्नुपर्नेछ। सभामुख महोदय, मैले सकाउनै लागेँ। म अनुरोध गर्न चाहन्छु स्वास्थ्य मन्त्रीज्यूलाई सभामुखज्यू मार्फत एउटा यस्तो व्यवस्था गरियोस् जसमा हामीले central information system for critical care service भन्नुको मतलब हामीले जति पनि देशभरिका अस्पतालहरूमा आइसियुहरू बेड खाली छन्, कस्ता कस्ता सेवाहरू दिइन्छन्, डाक्टरहरू कुन को छन् भन्ने इन्फर्मेसन चाहिँ हामीले वेबसाइट मार्फत हेर्न सकियोस् अथवा कुनै एउटा सिस्टमको व्यवस्था गर्न सकियोस् जहाँ नागरिकहरूले फोन गरेर सोध्न खोज्न सकुन् भनेर म भन्न चाहन्छु। र अन्त्यमा अनुरोध गर्न चाहन्छु फेरि पनि वीर अस्पतालमा स्वास्थ्यकर्मी तत्कालै भर्ना गर्नुपर्नेछ, उहाँहरूलाई लिनुपर्नेछ, करारमा हुन्छ कि अथवा लोकसेवा मार्फत हुन्छ। 831 जनाको दरबन्दी स्वीकृत पनि भइसकेको छ। तत्कालै अहिले यसलाई प्राथमिकतामा राखेर पहिलो काम स्वास्थ्य मन्त्रालयले यो गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, हामी 62-63को जनआन्दोलनपछि झन्डै 2 दशकको समय गुजार्दैछौँ। सम्माननीय सभामुख महोदय, हामीले यो 2 दशकको बिचमा राज्यको तर्फबाट हिजो गरेका कतिपय प्रतिबद्धताहरू कार्यान्वयन गर्ने कुरा अझै पनि नागरिकलाई विश्वस्त हुने गरी प्रत्याभूत दिलाउन सकेका छैनौँ। हामी विगतमा पनि यो सदनमा छलफल बहस चलायौँ, तर परिणाम निकै कम रह्यो। सम्माननीय सभामुख महोदय, कानुन मन्त्रालयले 117वटा विधेयकको तयारी गरेको सुन्नमा आएको छ र योभन्दा पहिलोको सदनको कुरा हेर्दा निकै दुःखलाग्दो गरी एकाध बाहेक हामीले आपसमा कटाक्ष गर्ने बाहेक हामीले महत्त्वपूर्ण काम गर्न सकेनौँ। यो सदन र यसपछि हुने सदनहरूले कानुन मन्त्रालयले तयार गरेका यस प्रकारका ऐनहरूलाई टुङ्गो लगाएर देशलाई एउटा निश्चित प्रणालीमा लिएर जानुपर्ने इतिहासको आवश्यकता बनिसकेको छ। सम्माननीय सभामुख महोदय, टिआरसीसित सम्बन्धित कानुन बनेको छैन। हामी दलका प्रतिनिधिहरू यही सदनभित्र बस्दा कहिले कुन खण्डमा गएर बस्छौँ, कहिले कुन खण्डमा गएर बस्छौँ, तर संविधानले निर्दिष्ट गरेका कतिपय कानुनहरू बनाउने प्रसङ्गमा हामी सबै एक ठाउँमा हुन आवश्यक छ। शान्ति प्रक्रियासित सम्बन्धित कानुन, खास गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगको विषय पनि यत्तिकै अल्झेर बसेको छ। हामी यसलाई छिटै टुङ्गो लगाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, यसको निम्ति कसैले पनि बार्गेनिङको विषय नबनाऊ। म त्योसित सम्बन्धित भएको पात्रको हैसियतले बोलेको होइन। यो कानुन लगायतका अरू थुप्रै कामहरू पनि हामीले गर्नुपर्नेछ। शिक्षा ऐन हामीले ल्याउन सकेका छैनौँ, निजामती ऐन हामीले ल्याउन सकेका छैनौँ, वन ऐन, प्रहरी ऐन, भूमि ऐन जस्ता कतिपय कानुनहरू हामीले ल्याउन नसक्दाखेरि तीन तहका सरकारका संरचनाहरू व्यवस्थित रूपमा जनताको बिचमा कार्य सम्पादनको प्रक्रियालाई अगाडि बढाएर नागरिकलाई विश्वस्त दिलाउन सकिरहेका छैनन्। यी सरकारहरूलाई प्रभावकारी बनाउनको निम्ति कानुनको आवश्यकता छ। सम्माननीय सभामुख महोदय, यो कानुन बनाउनको निम्ति, यो सदनलाई प्रभावकारी बनाउनको निम्ति सम्बन्धित दल, सम्बन्धित चाहिँ सरकारवाला व्यक्तिहरूले सक्रियतापूर्वक भूमिका निर्वाह गरेर सदन कटाक्ष गर्ने थलो नबनोस्, सदन परिणाममुखी थलो बनोस्, जनताका अल्झेका कामहरूलाई निकास दिने, कानुनको निकास दिने एउटा प्रक्रियाको रूपमा यसलाई एउटा सक्रिय थलोको रूपमा अगाडि बढाउनको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारलाई र सम्बन्ध पक्षहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति मात्रै होइन, हामीले अब यसपछि हामी सुशासन, समृद्धि र सामाजिक न्याय हुँदै समाजवादको बाटोमा भनेर हामीले भनेका छौँ। सम्माननीय सभामुख महोदय, अहिले देशको आर्थिक अवस्था सहज बनेको छैन। हामी सबैलाई थाहा छ, देशको आर्थिक अवस्था सहज नबन्दाखेरि नागरिकहरू असुरक्षाको अनुभूति गरेका छन् र गत 8 महिनामा मात्रै, 7 महिनामा मात्रै 7.5 लाख नेपालीहरूले देश छोडेका छन्। कुनै नयाँ कामको निम्ति, कुनै कुरा सिक्नको निम्ति विदेश जाने कुरालाई हामीले अस्वाभाविक मान्न सक्दैनौँ आजको 21औँ शताब्दीमा। तर नेपालमा हामीले रोजगारी प्राप्त गरेर नागरिकहरूलाई राज्यको तर्फबाट यही देशमा रहन सक्ने प्रत्याभूति दिलाउन नसक्नुमा सबैले साझा मुद्दाको रूपमा हामीले खोजी नीति गर्नुपर्ने महत्त्वपूर्ण। हामीले त्यो अवसरबाट गुमायौँ भनेदेखि देशलाई हामीले थप चाहिँ भविष्यमा अगाडि बढाउन सकिँदैन। सम्माननीय सभामुख महोदय, हामीले अहिले भर्खरै हेऱ्यौँ भने पनि 4 खर्ब 24 अर्ब निक्षेप चाहिँ यो 8 महिनामा थपिएको छ। मैले यो डेटा किन प्रस्तुत गर्न खोजेको भने बैङ्कमा पैसा जम्मा भएको छ। 80 चैत्र 12 गतेसम्म वित्तीय संस्थाको निक्षेप 61 अरब 94 खरब निक्षेप रहेको छ। सम्माननीय सभामुख महोदय, आज बैङ्कमा निक्षेप हुँदाहुँदै लगानीकर्ताले बैङ्कबाट लोन पाएका छैनन् र कहीँ पनि बजारमा पैसा छैन। हामी सबैले हेर्दाखेरि देख्छौँ अधिकांश सटरहरू खाली छन् र बाँकी रहेका सटरहरू पनि विज्ञापन गरिएको छ। यसले के देखाउँछ भनेदेखि सूचकाङ्कहरू राम्रो भनिएको भए तापनि नागरिकको बिचमा अहिले पनि आर्थिक अवस्था सहज बनेको छैन। काम गरेका कन्ट्र्याक्टरहरूले पैसा पाएको छैन भनेर हिँडिरहेका छन्। चालु राष्ट्रिय गौरवका योजना र चालु योजनाहरू भद्रगोल अवस्थामा छन्। र मैले यो कुरा किन राख्न खोजेको भने हामीले यी सबै कुरालाई एक प्रकारको सहमति गरेर अगाडि बढ्न सकेनौँ भनेदेखि देशले समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनुको निम्ति हामीले संविधानमा भनेका चारवटा कुराहरू, मौलिक हक कार्यान्वयनको कुरा, त्योसित सम्बन्धित कानुन निर्माण गरेर अगाडि बढ्ने कुरा र खास गरी शिक्षा, स्वास्थ्य र रोजगारसित सम्बन्धित विषयहरूलाई हामीले अबका दिनहरूमा पनि अगाडि बढाउन सकेनौँ भनेदेखि देश वास्तवमा चीन र भारत द्रुततर विकासको प्रक्रियामा विश्व सामु अगाडि बढ्ने हाम्रा छिमेकी मित्र राष्ट्रहरू हामीले त्यो गतिले लिन सक्ने हो भनेदेखि वास्तवमा इतिहासमा हामीले कुनै पनि कालखण्डमा उभिएर समीक्षा गर्नुपर्ने ठाउँमा हामी पुग्नेछौँ। त्यो ठाउँमा पुग्न नदिनको निम्ति हामीले देशको आर्थिक अवस्थालाई सुधार गर्नुपर्नेछ। सम्माननीय सभामुख महोदय, सुशासनको क्षेत्रमा केही कामहरू सुरुवात भएको हामीले सुनेका छौँ। आज मात्रै एउटा पत्रिकाले सेक्युरिटी प्रिन्टिङ प्रेसको सम्बन्धी केही चाहिँ विषयहरू सार्वजनिक गरेको छ। बालुवाटार जग्गा प्रकरण, सुनसित सम्बन्धित विषयहरू, भुटानी शरणार्थी विषय, कतिपय ठाउँका सरकारी जग्गाहरूलाई विभिन्न चरणमा विभिन्न समयमा गरिएका अनियमितताहरूलाई नियमन गर्ने प्रक्रियाका कतिपय प्रसङ्गहरू अगाडि बढेका छन् र यी कतिपय प्रसङ्गहरूलाई निष्कर्षमा पुर्याउनको निम्ति पनि सरकारको तर्फबाट, सम्बन्ध निकायको तर्फबाट, सम्बन्ध नियोग आयोगहरू र सम्बन्धित सङ्घ संस्थाहरूको तर्फबाट यसलाई व्यवस्थित गरेर राज्यमा सुशासन छ भन्ने कुराको प्रत्याभूति दिलाउनको निम्ति पनि यो सदन एउटा बहसको थलो बन्नोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी यी सबै कुराहरूलाई अगाडि बढाउँदै अब बाँकी समय खास गरी हामीले 2030 सम्ममा दिगो विकास लक्ष्य भनेका छौँ। गफै गफले हामीले 2 दशक बितायौँ अधिकार प्राप्तिको चरणबाट। हामी अब गफमा होइन, ठोस काममा केन्द्रित भएर देशका ठोस कतिपय मुद्दाहरूमा देशका प्रमुख राजनीतिक दलहरू सत्ता साझेदारीको गठजोडमा मात्रै अल्झिने होइन, देशका प्रमुख मुद्दाहरूमा हामी एकअर्कालाई चाहिँ सपोर्ट गरेर अगाडि बढेर हामी जान सकेनौँ भने हामीले 2030 सम्मको दिगो विकास लक्ष्यमा राज्यलाई त्यो ठाउँमा पुर्याउन सक्दैनौँ। त्यसको निम्ति हामीले गरेका प्रतिबद्धता अनुसार सुशासन, सामाजिक न्याय, समृद्धि हुँदै समाजवादको बाटोमा अगाडि बढ्नको निम्ति सबै दलहरू एकबद्ध भएर अगाडि बढौँ। यही कुरा सम्माननीय सभामुख महोदय मार्फत राख्दै मेरा केही भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
श्री रामप्रकाश चौधरी, समय 3 मिनट, त्यसपछि मान्य सदस्य श्री प्रेम सुवाल।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरेन डाइभर्सन को 13.3 मिटर मध्ये अब 783 मिटर मात्र काट्न बाँकी छ र यो 1-1.5 महिनाभित्रमा अब काटी यो चाहिँ ब्रेक थ्रु हुनेछ। यसले गर्दा तराई मधेसको 5 जिल्लामा धेरै नै आश लाग्दो र खुसी भएको छ। तर चुरेको फेददेखि हाइवेको वरिपरिका क्षेत्रमा को सुक्खा क्षेत्रलाई खानेपानी र सिँचाइको पनि व्यवस्था हुन लखनदेई डाइभर्सन ल्याई त्यहाँको जनताको खेतबारीलाई पुनः सिँचाइको व्यवस्था हुनको लागि म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सभामुख महोदय, सर्लाही जिल्लाको ईश्वरपुर र चन्द्रनगरका माछा पालक किसानहरूले केही दिन पहिला हाइवेमा माछा फ्यालेर विरोध प्रदर्शन गरेको थियो र यो यस्तै कहिले किसानले दुध फालेर, कहिले तरकारी फ्यालेर, कहिले केरा फ्यालेर, कहिले टमाटर फ्यालेर विरोध गर्दै आएको छ र किसानहरूको समस्या समाधान भएको छैन। यहाँ यस सम्बन्धमा म बारम्बार यही सदनबाट पनि किसानको समस्याको बारेमा आवाज उठाएको छु र यस सम्बन्धमा विद्युतको चाहिँ बोर्डले त्यो कृषि मिटरलाई औद्योगिकमा परिणत गरेको हुनाले त्यहाँको किसानहरू मार्कामा पर्न गएको छ। त्यसैले यस सम्बन्धमा यस सम्बन्धमा म पुनः सम्बन्धित सरकारवालाहरूसँग पनि भेटेको, सिँचाइ मन्त्री र विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई समेत भेटेर जानकारी गराउँदा पनि त्यो किसानको कृषि मिटर औद्योगिक मिटरमा चाहिँ परिणत भएछ। त्यसलाई पुनः कृषि मिटरमा नै परिणत गरी किसानलाई राहत दिन म सभामुख मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रघुजी पन्त, समय 9 मिनेट। त्यसपछि मान्य सदस्य देवेन्द्र पौडेल।
सभामुख महोदय, देशमा सरकार किन चाहिन्छ? देशमा सरकार किन चाहिन्छ भन्दाखेरि त्यसले देशको स्वाधीनताको रक्षा गरोस्, त्यसले देशको उद्योग धन्दाको रक्षा गरोस्, व्यापारको रक्षा गरोस्, जनताको रक्षा गरोस् र जनताको चौतर्फी विकासको लागि काम गरोस् भन्नको लागि देश चाहिन्छ, सरकार चाहिन्छ। केही समय अगाडि जब उक्राइन र रसियाको बिचमा लडाइँ सुरु भयो, भारतले गहुँको पिठो निकासीमा प्रतिबन्ध लगायो। किन भन्दाखेरि रुस र युक्रेन संसारमा सबभन्दा धेरै पिठो निर्यात, गहुँ उत्पादक थिए, पिठो निर्यात गर्ने देशमध्ये पर्थे। उनीहरूका कारणले भारतमा पिठोको हाहाकार नपरोस् भनेर उसले त्यहाँ निकासी लगायो। केही समय अगाडि नेपालमा आउने चामलमा समेत, खास प्रकारको चामलमा समेत उसले प्रतिबन्ध लगायो। किन भन्दाखेरि चामलको अभाव देशमा नहोस् भनेर। र केही समय अगाडि उसका प्याजको सर्टेज भएपछि प्याज निकासीमा प्रतिबन्ध लगायो। हामीले यहाँ 100 रुपियाँको 3 किलो खाइरहेको प्याज अहिले 100 रुपियाँको 1 किलो खाइराख्नु परेको छ। सरकार यस कारणले चाहिन्छ जसले आफ्ना जनतालाई कष्ट नपरोस् भनेर पहिल्यै ध्यान दिन्छ। र म एउटा प्रसङ्ग सुनाउन चाहन्छु, अलि पुरानो हो। नेपाल र भारतको बिचमा ट्रान्सपोर्टेसन एग्रिमेन्ट भएको थियो। 60-61 सालमा प्रधानमन्त्रीको भिजिटमा त्यो एग्रिमेन्टलाई पूर्णता दिने कुरा भएपछि म श्रम तथा यातायात मन्त्री थिएँ, मैले म जान्न भने। किन जान्न भने भन्दाखेरि त्यो एग्रिमेन्टलाई पूर्णता दिन मैले नेपालका यातायात व्यवसायीहरूसँग कन्सल्ट गर्दाखेरि आजका मितिसम्म सभामुख महोदय, नेपालमा यातायात व्यवसाय मात्रै अहिले त्यस्तो व्यवसाय हो जसमा सम्पूर्ण रूपमा 100मा 100% नेपालीहरूको लगानी छ। त्यो लगानीलाई भारतीय लगानीको डोमिनेसनबाट जोगाउनु पर्थ्यो, यो अगाडि नबढाउँ भनेर त्यसबेला त्यो सन्धिलाई अगाडि बढाइएन। तर आज हालत कस्तो छ भने सभामुख महोदय, म केही तथ्याङ्कहरू राख्न चाहन्छु र यो तथ्याङ्कको सोर्स अरू होइन, वाणिज्य मन्त्रालयबाट रिटायर्ड हुनुभएका पूर्व सहसचिव जो नेपाल भारत यो वाणिज्य वार्तामा पटक पटक बस्नुभएको थियो र त्यो विषयको विशेषज्ञ मानिन्छ उहाँलाई, रविशङ्कर सैजूसँग कोट गरेर केही समय अगाडि एउटा दैनिक अखबारले केही तथ्याङ्क दिएको थियो। त्यो तथ्याङ्क पढेपछि म अत्यन्त गम्भीर भएँ। म केही तथ्याङ्कहरू राख्न चाहन्छु सभामुख महोदय। नेपालमा अहिले वार्षिक करिब 10 लाख भारतीय गाडी भित्रिने गरेकोमा 3,70,000 त मालवाहक सवारी साधन मात्रै भित्रिन्छन्। सभामुखज्यूले देख्नुभएको होला, हामीले यात्रा गर्दाखेरि ठाउँ ठाउँमा सडक एकदम गहिरो गरी खाल्टो परेको हुन्छ अस्वाभाविक रूपमा। त्यो किन हुन्छ भन्दाखेरि सडकहरूको क्षमता हुन्छ, कहीँ पुलमा लेखिएको हुन्छ, सडकमा लेखिएको हुन्छ 10 टन भारवहन क्षमता भनेर, 15 भारवहन टन क्षमता भनेर। हाम्रो सडकको क्षमताभन्दा बढी भार बोक्ने गरुङ्गा गरुङ्गा ट्रकहरू आएको हुनाले हामीले अरबौँ खर्चेर वर्ष पछि मर्मत गर्नुपर्ने सडक ती भारतीय ट्रकहरूको कारणले, मालवाहक ट्रकहरूको कारणले अस्वाभाविक ढङ्गले भाँसिने गरेको छ। नेपाली ट्रकहरूको त्यति धेरै क्षमता छैन। त त्यसरी आउने सडकहरूले, नेपालको सडकले पूर्वाधारले त्यो भार धान्न सक्दैन। र त्यसको परिणाम के भयो भन्दाखेरि हाम्रो देशभित्र आउँदा भारतीय ट्रकहरू 72 घन्टा बस्न पाउँछन्। 72 घन्टामा उनीहरूले के गर्ने भयो भन्दाखेरि सामान ल्याउने मात्र होइन, 72 घन्टा भनेको त 3 दिन भयो, 3 दिनमा यहाँ पनि सामान लोड गरेर भारत पठाउने सामान लोड गरेर जान थाले। तिनीहरूलाई कारवाही गर्न खोज्यो, नेपाल सरकारले कारवाही खोज्यो, नेपालको प्रशासनले समात्यो भने तुरुन्त भारतीय दूतावासले फोन गर्छ र छुटाउँछ। परिणाम नेपाली ट्रकहरूमा, नेपालमा अहिले गाडीहरूमध्ये जुन मात्रामा ट्रक बिक्थ्यो अहिले एकदम ट्रकको बिक्री कम भएको छ, ट्रक बिक्नै छोडेको छ। र नेपालमा करिब करिब कति ट्रक छन् त नेपालीहरूको भन्दाखेरि 20,000 ट्रक छन्। अब यो 20,000 ट्रकको हिसाब गर्नुहोस्, 20,000 ट्रकले काम पाउन छोड्दाखेरि त्यसको ड्राइभर र कन्डक्टरको हिसाब गऱ्यौँ भने त्यहाँ 40,000 हुन्छन् र तिनीहरूमा माल लोड र अनलोड गर्ने दैनिक दुईजनाको मात्र हिसाब गऱ्यौँ भने अर्को 40,000 बेरोजगार हुन्छन्। यसरी झन्डै 80,000 मानिसको रोजगारी अहिले खतरामा परेको छ र मापदण्डभन्दा ठुला र गरुङ्गा ट्रकहरू आउँदै जाँदाखेरि त्यसले वर्षको अरबौँ सडकको बजेट पनि बढाएको छ। नेपाली कामदारहरूले काम पाउन छोडे, रोजगारी गुम्यो। नेपाली ट्रकले पनि यस्तै सहज पहुँच नेपाली ट्रकले भारतमा पाउँछ त? भारतमा नेपाली ट्रकले यस्तो सहज पहुँच पाउँदैन र जान उनीहरूलाई अनुमति पनि छैन। त जब नेपाली ट्रक भारतमा यसरी जान पाउँदैन भने भारतीय ट्रकले यसरी निर्बाध नेपालमा आएर व्यापार गर्ने अनुमति दिनु कति उपयुक्त हुन्छ? म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु सभामुख महोदय। नेपाली सडकमा अहिले भारतीय ट्रकहरूको सिन्डिकेट चलेको छ। सरकारले VCTS अर्थात् vehicle consignment and tracking system लागू गरेको छ। राजस्व चुहावट हुन नदिन विचलन न्यूनीकरण गर्ने उद्देश्यले यो प्रणाली लागू गरेको हो। पेपरलेस बनाउन यो प्रणाली लागू गरेको हो, तर भारतीय ट्रकलाई यो सिस्टम लागू हुँदैन। भारवहनमा नेपाली ट्रकलाई कडाइ गर्ने सरकारको कुनै पनि निकायले भारतीय ट्रक किन यो सिस्टमभित्र आएन भनेर आजसम्म प्रश्न गरेको छैन। नेपाली ट्रकले ढुवानीमा नेपाल सरकारलाई भ्याट तिर्दै आएका छन्, तर भारतीय ट्रकले नेपाल प्रवेश गर्दा कुनै पनि ट्याक्स तिर्दैनन्। भारतीय ट्रकले नियमन उल्लङ्घन गरेको देखे पनि नदेखे जस्तो पटक पटक भारतीय दूतावासले दबाब दिएर छुटाउने भएपछि प्रहरी र प्रशासनले पनि नदेखेको जस्तो गर्न थालेको छ। नेपालमा रहेका 20,000 ट्रकहरू आज यसरी काम नपाउने स्थितिमा पुग्दा पनि सरकार मौन भएर बसेको छ। केही समय अगाडि बिमस्टेक अन्तर्गतको भेहिकल ट्रान्सपोर्टेसन सिस्टमबाट भुटानले आफूलाई अलग गर्यो। किन अलग गर्यो भन्दाखेरि उसले त्यो सिस्टम लागू गर्दाखेरि कम्पिटिसनमा जान सकिँदैन, आफ्नो देशको राष्ट्रिय हितलाई हुँदैन भनेपछि भुटानले आफूलाई त्यसबाट अलग गर्यो। नेपालले सोच्नुपर्छ कि पर्दैन? नेपालमा यति ठुलो रोजगारी दिएको र नेपालीको मात्रको लगानी भएको हाम्रो यातायात उद्योग आज बिचल्लीमा परेको छ। आज कुनै अभिभावक नभएको, सरकारको कुनै संरक्षण नपाएको अवस्थामा पुगेको छ। मैले सरकारको ध्यान आकर्षण तानेको किन भन्दाखेरि हामीले आफूलाई जोगाउनुपर्छ, हाम्रो राष्ट्रिय उद्योगलाई जोगाउनुपर्छ। आज अमेरिकाले चिनिया सामानकोले अमेरिकाको बजार ढाक्यो भनेर 60% ट्याक्स लगाउँछ, त्यसको काउन्टरमा चाइनाले अमेरिकी सामानमाथि ट्याक्स लगाउँछ। अनि नेपाली चाहिँ हेरेर बस्ने? यो देश कि माइबाप नभएको देश हो, सरकार नभएको देश हो? होइन सभामुख महोदय, यो आज मात्र फेरि अहिलेको सरकारको कालखण्डमा मात्र यो समस्या उब्ज्यो म भन्दिनँ, एउटा लामो 4, 5, 7 वर्षदेखि यो समस्या एकदम ज्वलन्त रूपमा आइरहेको छ। र त्यसैले मैले भन्नु खोजेको कुरा के भन्दाखेरि सरकारले यो समस्यामा अविलम्ब ध्यान दिनु पर्यो। र नेपाल र भारतसँग मैले यो मात्र भने होइन, नेपाल र भारतसँग हामी डब्लुटिओमा गयौँ। डब्लुटिओमा जाँदाखेरि भारतले चिनका सामानमाथि बढी आयो भनेर ट्याक्स लगाउनु पाउने, आफूलाई चाहिने सामान छोड्ने, आफूलाई नचाहिने सामानमा बढी आयो भनेर रोक्न पाउने, उसको खास खास प्रविधिलाई रोक्न पाउने, अनि नेपालले चाहिँ रोक्ने आँट गर्नु पर्दैन। हाम्रो कृषि उपज भारतीय कृषि उपजभन्दा एकदम महँगो पर्छ। किन महँगो पर्छ? भारतमा हेभी सब्सिडी छ, अनुदान यति धेरै छ कृषिमा भारतीय किसानलाई कि त्यो अनुदानसँग हाम्रा किसानहरूले कम्पिटिसन गर्नै सक्दैनन्, जसले गर्दाखेरि हाम्रो सामान उनीहरूको सामानभन्दा महँगो पर्छ। त्यति मात्र होइन, बेला बेलामा नेपालबाट जाने खाद्यान्नहरूलाई, नेपालबाट जाने कुचोहरूलाई, नेपालबाट जाने सामानहरूलाई भारतले रोक्ने गरेको छ। प्रश्न गर्यो यो राज्यले रोक्यो होला भन्छ। फेडरल सिस्टम त उनीहरूका मात्र होइन नि, फेडरल सिस्टम त हामी कहाँ पनि छ, तर हामीले आँट गर्न सकेका छैनौँ। आफ्नो स्वदेशी उत्पादनलाई जोगाउनको लागि आँट गर्न सकेका छैनौँ। स्वदेशी उद्योगलाई यदि हामीले संरक्षण गर्न सकेनौँ भने कसरी रोजगारी सिर्जना हुन्छ? त्यसैले यस्तोमा सरकारले भारतसँग एउटा दृढ अडानका साथ व्यापार गर्नुपर्छ। तिमी ठुलो देश हौ, तिमीले छोड्नुपर्छ। डब्लुटिओमा गए पनि भन्नुपर्छ हामीले कम्पिटिसन गर्न नसक्ने चिजहरूमा हामी ट्याक्स लगाउँछौँ, हामी बोर्डरमा रोक्छौँ। आज त हामी विषादी आएको खाद्यान्न र कृषिका सामान तरकारीहरूलाई पनि बोर्डरमा रोक्न सकिरहेका छैनौँ। हाम्रो संरचना त्यति कमजोर छ। त्यसैले सभामुख महोदय, नयाँ उद्योग आउन दिने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर सरकारले भइरहेका उद्योगहरूलाई जहाँ नेपालीहरूको लगानी छ, जहाँ नेपालीहरूको खरबौँ पुँजी छ, त्यो पुँजीलाई जोगाउनुपर्छ। आज नेपालको ट्रान्सपोर्टेसन उद्योग, खास गरेर ढुवानीको उद्योग चाहिँ खतरामा परेको छ र यो खतरामा पर्नुको मूल कुरा भारतीय ट्रकहरूमाथि हामीले नियमन गर्न नसक्दाको हो कि जसरी भारतीय ट्रकले नेपालीमाथि नेपालमा छुट पाएको छ, त्यस्तै छुट भारतमा पनि हामीले पाउनु पर्यो। हाम्रो ट्रकहरू पनि भारतमा निर्बाध रूपबाट गएर सामान पनि लान पाउनु पर्यो, ल्याउन पनि पाउनु पर्यो। यदि त्यो अधिकार नेपाली यातायात व्यवसायीहरूले पाउँदैनन्, हाम्रा ट्रक व्यवसायीहरूले पाउँदैनन् भने भारतीय ट्रकलाई मात्र नेपालभित्र त्यो छुट दिनुपर्ने कारण के? सरकारले यसको जवाब दिनुपर्छ र यसलाई रोक्नुपर्छ। नेपालको ट्रान्सपोर्टेसन उद्योगलाई जगेर्ना गर्नुपर्छ। यो आज मात्र आएको समस्या होइन, बढ्दै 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 वर्षौँदेखि आएर योभन्दा अगाडिका पटक पटक बनेका सरकारहरू कसैले पनि गम्भीरतापूर्वक ध्यान दिएन। तर अब यो समस्या एकदम जटिल भइसक्यो। यसले राष्ट्रिय माने एउटा चाहिँ राष्ट्रिय उद्योगमा नै समस्या खडा गर्ने अवस्था आइसक्यो। त्यस कारणले अविलम्ब नेपाल सरकारले यो विषयमा ध्यान दिएर सम्बन्धित मन्त्रालयले भारतसँग, भारतीय अधिकारीहरूसँग वार्ता गर्नुपर्छ भने गरेर प्रश्न भन्नुपर्छ, जहाँ जहाँ आइसिपी छ भारतको र नेपालको सिमानासम्म तिम्रो ट्रकले ल्याएर सामान झार्छ, त्यहाँ आइसिपीमा झार्छ, त्यहाँदेखि नेपालभित्र सार्ने ओसार्ने काम नेपाली ट्रकले गर्छ। भारतमा हाम्रो ट्रक जान पाइँदैन भने ठिक छ, भारतीय ट्रकलाई पनि हाम्रो बोर्डरभित्र आउन नदिउँ र नेपाली ढुवानी उद्योगलाई, नेपालको यातायात व्यवसायीहरूको उद्योगलाई, नेपाली ट्रान्सपोर्टेसन इन्डस्ट्रीलाई जोगाउँ। यसमा सरकारले अविलम्ब ध्यान दियोस्। धन्यवाद।
मान्य सदस्य श्री शेरबहादुर कुँवर, समय 3 मिनट, त्यसपछि मान्य सदस्य श्री अनिता देवी।
सम्माननीय सभामुख महोदय, दिन प्रतिदिन सडक दुर्घटनाहरू बढिरहेका छन्। यस्ता दुर्घटनाबाट कहीँ परिवार रित्तिएका छन्, कहीँ गाउँ नै उजाड भएका छन्। यस्ता दुर्घटना हुनबाट रोक्नका लागि सरकारले त्यसतर्फ गम्भीर ढङ्गले अनुसन्धान गरी सडक यातायात सुरक्षित र व्यवस्थित गर्न विशेष पहल गर्न म आग्रह गर्न चाहन्छु। हिजो मात्र गोर्खा गइरहेको जो 5 जना परिवारको हृदय विदारक दुर्घटना भएको छ, यसले सबैलाई मर्माहित बनाएको छ। त यसै गरी यस्तै खालको घटना मेरो जिल्ला, मेरो निर्वाचन क्षेत्र अछामको ऋषिदहमा पनि भएको छ, जहाँ 5 जनाले सडक दुर्घटनामा ज्यान गुमाएका छन् र एउटै टोलका व्यक्तिहरू आज हाम्रो बीच रहेका छैनन्। आज ऋषिदह विक्षिप्त भएको छ र शोकाकुल भएको छ। र 2080 12 12 गते मेल्ल गाउँपालिका वार्ड नम्बर 6 अछाम सोर्चाबाट साफेबगतर्फ गइरहेको 01002 त 4979 नम्बरको ट्र्याक्टर मेल्ले गाउँपालिका सुवेडीमा दुर्घटना हुँदा ट्र्याक्टरमा रहेका लेबर काम गर्न गएका 5 जनाको घटनास्थलमा मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा मेल्ले 1 ऋषिदह निवासी रङ्ग धामी, जनक धामी, प्रेम धामी, नरबहादुर धामी र अर्का जनक धामी र घाइते हुनेहरूमा लालबहादुर धामी, हंस धामी र देवेन्द्र धामी रहेका छन् र उनीहरूको उपचार बालपाटा अस्पताल अछाममा भइरहेको छ। म हिजो त्रिशुली र देशका विभिन्न ठाउँहरूमा दुर्घटनाबाट मृत्यु हुनेहरू र मेरै अछाम जिल्लाका ती मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। सरकारले दिन प्रतिदिन सडक जुन असुरक्षित बनिरहेको छ यातायात, यसलाई सुरक्षित बनाउनको लागि सरकारको गम्भीर ध्यान आकर्षण पनि गर्न चाहन्छु सभामुख महोदय। त त्यसै गरी एकातिर सडक दुर्घटना छ, अर्कोतिर करेन्ट लागेर दिन प्रतिदिन मान्छे मरिरहेका छन्। कहिले डोटीमा घटनाहरू हामी सुनिरहेका हुन्छौँ, कहिले दाङका घटनाहरू सुनिरहेका हुन्छौँ, कहिले अन्य ठाउँहरूमा पनि घटना सुनिरहेका हुन्छौँ। केही समय अगाडि मात्र अछाम जिल्लाको विद्युत प्राधिकरणमा काम गर्ने एउटा ध्रुव ठकुल्ला भन्ने व्यक्ति जो दैनिक रोजगारीमा काम गर्थे, करेन्ट लागेर दुर्घटना भयो, अपाङ्ग भए र उनको उपचार पनि परिवारका सदस्यहरूले गरे र एउटा कर्मचारी दुर्घटनामा हुँदाखेरि त्यो कार्यालयले अहिलेसम्म पनि उनलाई न क्षतिपूर्ति दिएको छ, न राहत दिएको छ, न उपचार खर्च दिएको छ र उनका साना नाबालक केटाकेटीहरू छन्, जहान छ, परिवार छ, परिवारको एकजना रोजगार व्यक्तिले अपाङ्ग हुँदाखेरि त्यो परिवारलाई कस्तो कठिनाइ पर्छ होला, यो सम्बन्धमा पनि सम्बन्धित मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तमा सभामुख महोदय, यही 6 गते, चैत 6 गते प्रधानमन्त्रीज्यूले एउटा सांसदज्यू मान्यज्यूको जवाब दिने प्रश्नको जवाब दिने क्रममा के अरे भूकम्प पीडित जिल्लाको सूचीबाट अछाम जिल्लालाई हटाइएको छ। उहाँले या उच्चारण गर्न गल्ती बिर्सनु भएको या हटाइएको, तर अछाम जिल्लामा 2079 कार्तिकको महिना भूकम्पबाट ठुलो के अरे भौतिक क्षति भएको थियो। त्यहाँका जनताहरू अहिले पनि खुला आकाशमा बसिरहेका छन् र त्यहाँका जनताले अहिले पनि राहत पाएका छैन। यो चाहिँ म स्मरण गराउन चाहन्छु। हवस्, धन्यवाद।
मान्य सदस्य श्री अनिता देवी, मान्य सदस्य श्री रमा कोइराला पौड्याल, समय 7 मिनट।
सम्माननीय सभामुख महोदय, बोल्ने समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो बोल्ने कुराहरू चार पाँचवटा विषयमा मैले आज बोल्नु छ, समय छोटो छ। सभामुख महोदय, रुस र युक्रेनको युद्धको कारणबाट हाम्रा युवाहरू मृत्युवरण गरिरहेको कुरा हामीबाट छिपेको छैन। युक्रेनको सेनामा भर्ती भएका युवाहरू हामीलाई फिर्काइदेऊ फिर्काइदेऊ भनेर दैनिक रोदन हामीले सुनेका छौँ। यही अवस्थामा अहिले श्रम मन्त्रालयबाट रोजगारीका लागि युवाहरूलाई जान छुट दिएको खबरहरू आएका छन्। सरकारले के गर्न खोजेको हो? युवाहरू धेर भएकै हो त नेपालमा? उनीहरूलाई मर्नलाई युद्धग्रस्त देशमा मर्नको लागि बाटो खुल्ला गरेर पठाउने सरकारको चाहना हो? म सभामुख माध्यमबाट प्रश्न गर्न चाहन्छु सरकारको, यस्तो कार्य बन्द गर्नुपर्छ। युद्धग्रस्त क्षेत्रमा, जिल्लाहरूमा श्रमिकहरू, देशहरूमा श्रमिकहरू पठाउने काम सरकारले बन्द गरोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। जब देशमा रोजगारी दिन सकिँदैन भनेर युद्धहरू बरु युवाहरू बरु मरे मर, तर जाऊ विदेशी भूमिमा अरूका लागि लडिदेऊ भनेर पठाउने परम्परा के हो यो? म प्रश्न गर्न चाहन्छु सरकारको। दोस्रो विषय छ मेरो, दैनिक रूपमा समाचारहरू हेर्छु, जिल्ला जिल्लामा युवतीहरूको ज्यान गएको छ, हत्या गरिएको छ। हाम्रा गृहमन्त्रीले के हेरेर बस्नु भएको छ? महिलाहरूको हत्या भइरहँदाखेरि एक हप्ताको बिचमा 7-8 जना महिलाहरूको हत्या भएको छ विभिन्न जिल्लामा। ती हत्या भएका महिलाहरूको खोज खबर सरकारले गरेको छ कि छैन? मेरो यो गम्भीर रूपमा सरकारलाई आग्रह गर्न चाहन्छु, यस्ता युवतीहरू हत्या गर्ने काम बन्द गरियोस् र यस रोक्ने काम सरकारले गरोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म यही संसदको कुरा गर्न चाहन्छु। सभामुख महोदय लगायत 10 जनाको टिम आइपियुको डेलिगेसन गएर सम्मेलनमा भाग लिएर आउनुभयो, यहाँहरूलाई म बधाई दिन चाहन्छु। पक्कै पनि त्यहाँ हाम्रो पार्लियामेन्टमा 33% महिलाहरू हुनुहुन्छ भनेर भाषण नगरे पनि साइड बाई साइड कुरा त पक्कै पनि भयो होला। तर त्यो जाने बेलामा सभामुख लगायत 6 जना प्रतिनिधिहरू संसदबाट जानुभयो, 6 जनामा 1 जना मात्रै महिला लग्यो। हाम्रो संविधानले महिलालाई सांसद बनाएर यही संसदको टेबलमा बसेर टेबल ठटाउनलाई मात्रै त पक्कै पनि बनाएको होइन होला नि। यस्ता कार्यक्रमहरूमा भाग लिन जान पक्कै पनि एक तिहाई महिलाहरू त लानु पर्थ्यो होला नि, तर कहाँनेरि संसद सचिवालय चुक्यो। त्यसै गरी कर्मचारीहरू 4 जना जानुभयो। 4 जना जाँदाखेरि के यो संसद सचिवालयभित्र महिला कर्मचारीहरू हुनुहुन्न? एकजना पनि किन हटाउनु भएन? मेरो जिज्ञासा हो। हाम्रो संविधान 2072 ले महिलाको प्रतिनिधित्व भनेको हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक कार्यक्रममा भन्ने सोचले बनाइएको हो। यदि तपाईँहरूलाई यो पार्लियामेन्टभित्र गर्न सक्नुहुन्न भने मैले जुन क्षेत्रबाट काम गरेर आएँ ट्रेड युनियनहरूमा गएर एकपल्ट रिसर्च गर्न म संसद सचिवालयलाई आग्रह गर्न चाहन्छु। ट्रेड युनियनले कसरी एक तिहाई महिलाहरूको प्रतिनिधित्व गरेर कार्यक्रममा अगाडि बढाउँदो रहेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसै गरी म सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुहुन्छ, म चाहिँ यो वर्ष चाहिँ यो गत वर्षभन्दा डबल पर्यटकहरू देशमा भित्र्याउँछु भनेर। यो काठमाडौँको नजिकै नगरकोट जुन पर्यटकीय क्षेत्र हो, त्यहाँ जाने बाटो कमल विनायकबाट नगरकोटसम्म जाने बाटोको हालत कस्तो छ? त्यस्तै हालतले पर्यटकहरू भित्र्याउन सकिन्छ? म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, त्यो बाटोको ठेक्का हाम्रो सम्माननीय प्रधानमन्त्री पहिले बस्नुभएको घरबेटी शारदा नाम गरेका ठेकदारले त्यो बाटो बनाउन जिम्मा लिनुभएको रहेछ। तर उहाँले आफ्नै ठेकदार, आफै बसेको घरको ठेकदारले त्यो बाटो बनाउन नसक्दा त्यो बाटो तुरुन्त बनाऊ भनेर आदेश दिन सक्नुहुन्न? यो मेरो प्रश्न हो। म सभामुख मार्फत आग्रह गर्न चाहन्छु, यो बाटो चाँडोभन्दा चाँडो बनाइयोस्, होइन भने म सम्माननीय प्रधानमन्त्रीज्यू तामझामका साथ उद्घाटन गर्न आउनुहोस्, हामी बनाइदिन्छौँ त्यो बाटो, हामी बनाइदिन्छौँ त्यो बाटो, उद्घाटन गर्नुहोस् पहिले। किनभने हाम्रा प्रधानमन्त्रीहरूले काम नसकिँदै उद्घाटन गर्ने परम्परा छँदैछ। त्यही अनुसार कमल विनायक नगरकोटको बाटो उद्घाटन गर्न आउनुहोस्, हामी सहयोग गर्छौँ, भक्तपुरवासीहरूले सहयोग गर्ने बाचा दिलाउन चाहन्छु म। त्यसै गरी मैले सुन्दैछु अमेरिकाको संसदमा नेपालीहरूको धर्ममाथि अनास्था फैलाउनको लागि पैसा विनियोजन गरियो अरे, बाँडियो भनेर। त्यो पैसा के कारणले कसरी आइराखेको छ र हाम्रो सनातनदेखि चलेको धर्ममाथि अनास्था जगाउने काम कसरी भइराखेको छ, यसको खोजी सरकारले गर्नुपर्छ भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। सरकारले चाँडोभन्दा चाँडो यो कुराको खोजी गरेर कसले पैसा ल्याइराखेको छ, कसले हिन्दू सनातन धर्मको अनास्था फैलाउने काम गरिराखेको छ, त्यसको निर्कोल हुनुपर्छ भन्ने कुरा म यो संसदभित्र राख्न चाहन्छु। म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूले यसको जानकारी हामीलाई दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। म हिजो मात्रै काठमाडौँबाट गोर्खा जाने गाडी, कस्तो दुःखद खबर हामीले बिहानै सुन्यौँ। एउटा परिवारका सम्पूर्ण सदस्यहरू बित्नुभयो, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। त्यो परिवारसँग जोडिनुभएका सम्पूर्ण परिवारहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु र सरकारलाई भन्न चाहन्छु, यस्ता घटनाहरू दैनिक जस्तो घटेका छन्। त्यसैले हामीले पहिले पूर्वाधार हाम्रो कस्तो छ, बाटोघाटो कस्तो छ, त्यो कुरालाई हेर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु र चाँडोभन्दा चाँडो यस्ता घटनाहरू रोक्नको लागि आग्रह गर्न चाहन्छु। व्यथिति हरेक ठाउँमा छ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
गाडी चढेर हामी हिँड्छौँ, तर गाडीमा 5 किलोमिटरसम्मको भाडा 20 रुपियाँ भनिएको छ, तर 5 किलोमिटरसम्म हिँडेको भाडा सर्वसाधारणलाई 30 रुपियाँसम्म लिएको छ। त्यो हेर्ने निकाय कुन हो? त्यो हेर्नुपर्छ कि पर्दैन? ज्येष्ठ नागरिकहरू गाडी चढ्नुहुन्छ, तर उहाँहरूलाई उक्लिने र ओर्लिने समस्या छ, यो हेर्नुपर्छ कि पर्दैन? व्यथिति अन्त कहिले हुन्छ? यो उथल पुथल गर्ने कुरा यस्तामा गर्नको लागि म आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
3 मिनट, त्यसपछि मान्य सदस्य श्री रामप्रकाश चौधरी।
सामान्य सभामुख महोदय, हिजो धनुषाधाममा रहेका धनुषाधाम नगरपालिकाको नजिक रहेका सार्वजनिक शौचालयको ट्याङ्की सफाई गरिरहेको अवस्थामा विकासत ग्यास लागेर त्यही बासिन्दा 3 नम्बर वार्डको कठाई मल्लीको मृत्यु भएको छ। मृतक कठाईप्रति हार्दिक श्रद्धाञ्जली र शोकालु परिवारप्रति संवेदना, साथै पीडित परिवारलाई आवश्यक क्षतिपूर्तिको लागि जोरदार माग पनि गर्न चाहन्छु। त्यसैगरी सामान्य सभामुख महोदय, अस्ति भर्खरै भन्सार विधेयकमाथि धेरै सामान्यज्यू के अरे मान्यज्यूहरूले आवाज उठाइराख्नु भएको थियो। त्यो आवाज उठाइराख्दाखेरि त्यो विधेयक मानवमुखी हुनुपर्छ भनेको थियो, तर त्यो विधेयक अहिले मानवमुखी नभएर त्यो अहिले शासकमुखी विधेयक भएको छ। त्यस्तै विराटनगर नाका जोगबन्नीबाट एउटा महिला एक बोरा चामल बोकेर आउँदै थियो। त्यो चामल खोस्नलाई लछार पछार, त्यो महिलाप्रति लछार पछार गरेर त्यो बोरा अन्तसम्म त खोसेकै हो। के त्यही विधेयक हामीलाई छलफल गर्न खोजिएको हो त? त्यो मानवलाई, आम नागरिकलाई त्यो विधेयक चाहिएको होइन र? त्यसैले सामान्य सभामुख महोदय, त्यस्ता विधेयक हुनुपर्छ कि आम नागरिकलाई पनि चाहिएको विधेयक हुनुपर्छ, त्यो शासक वर्गलाई मात्र होइन। त्यो आम नागरिकले रक्षा त गरि नै राखेको छ बोर्डर, भोलि पर्सि त्यस्तै पर्यो भने त्यो भन्सार पनि रक्षा गर्ने त्यही आम नागरिक हुन्छ, त्यही नजिक बसोबास गरिरहेको। त्यसैलाई त्यस्तो घरको लागि एक बोरा चामल, एउटा प्याकेट नुन, एउटा प्याकेट तेल ल्याउँदाखेरि त्यस्तो एउटा महिलाप्रति तछार पछार गरिएको त्यो उपयुक्त होइन। त्यसैले त्यो सहज हुनका लागि सामान्य सभामुख मार्फत म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सामाजिक सञ्जालमा खुब भाइरल भइरहेको छ सामान्य सभामुख महोदय, नुनदेखि सुनसम्मको कुरा भारतबाट एउटा साइकलमा ल्याइरहेको खाद्यान्न वस्तु त्यो दुध हो। त्यो दुध एउटा दुध चाहिँ ल्याइरहेको त्यो अवैध अवैध रूपमा ल्याएको भनेर त्यसलाई संज्ञा दिएको छ। त्यो स्थानीय सरकारको मातहतमा रहेको जमिनमा खाल्डो खनेर त्यो दुध चाहिँ नष्ट गरिएको छ। कि त्यहाँ चाहिँ गरिब वृद्धा आश्रम, अनाथ आश्रम थिएन र त्यो दुधलाई चेक जाँच गरेर त्यो आखिर केमिकल छैन, मिसावट छैन भनेर त्यो दुध त्यहाँसम्म पुर्याउनु पर्ने। त्यो अवैध रूपबाट आएको नष्ट नै गर्ने हो भने वस्तु हिजो अस्ति भर्खरै हवाई मार्गबाट आएको 1 क्विन्टल सुन त्यसलाई पनि हामीले त्यसै गरी नष्ट गर्नुपर्ने हो। त्यो नष्ट गर्ने हाम्रो काठमाडौँ महानगरपालिकामा जग्गा छैन भने त्यो होइन। त्यही विमानस्थल नजिकै तिनकुनेमा अहिले पनि माटियोले भरेको जग्गा अहिले पनि छ, त्यहाँ खाल्डो खन्न पनि सहज हुन्छ। त्यो स्थानीय तहका मातहतमा नै रहेको जमिन जग्गा हो। त्यसैले सम्माननीय सभामुख महोदय, त्यो दुध र एक बोरा चामलको लागि भन्सारमा त्यस्ता हुन्छ भने आम नागरिकको त्यहाँ यहाँसम्म हामीले यत्र मान्यज्यूहरू आएर आवाज उठाएर त्यो के फाइदा? सरकारले एउटा बन्द कमरामा त्यो विधेयक पारित गरेर विधेयक बनाए पनि भइगयो नि त। त्यहाँ किन घन्टौँभर लाखौँ करोड रुपियाँ खर्च गरेर त्यो विधेयक बनाउनु पर्यो र? सामान्य सभामुख महोदय, त्यस्तै हो भने त्यसलाई गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य एक मिनट सामान्य सभामुख महोदय, हिजो अस्ति हामीले हाउसमा धेरै लुडो खेल्नेदेखि लिएर चेस खेल्नेसम्म पनि कुरा हामीले सुन्यो।
मान्य सदस्य, समय सकियो।
त्यो खेल्नुपर्छ, लुडो र गोटी चाल्नुपर्छ, तर लुडो र गोटी चाल्नलाई घुमी घुमी आउँछ, त्यसपछि मात्र गोल हुन्छ। त्यसैले यो देशको 77 जिल्लाको कुना कप्चा भूगोल हेरेर विधेयक बनाउनुपर्छ र आम नागरिकलाई ध्यान दिएर गर्नुपर्छ, नत्र त्यसको अन्यथा अर्को अर्थ लाग्छ भने सामान्य सभामुख मार्फत म सामान्य सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
त्यसै गरी मापे दुधकोशी वार्ड नम्बर 1 बस्ने वर्ष 25 को केशव राई विगत फाल्गुन 27 गतेबाट हराइरहेको, हिजो मात्र चैत्र 6 गते मात्र सोलुखुम्बु जिल्लाको पर्यटकीय विशेष स्थल खुम्बु पासाङलामो गाउँपालिका वार्ड नम्बर 3 दुधकोशी नदीको किनारामा अनकन्टार भिरमा भेटिएको छ। उहाँको लास आजसम्म निकाल्न सकिएको छैन। कि शङ्कास्पद रूपले निजको घटना घटेको कुरा म गृहमन्त्री सरकारलाई अनुरोध गर्न चाहन्छु। यसै गरी लामो समयदेखि सोताङमा रहेको सोलुखुम्बु जिल्लाको सोताङ इलाका प्रशासन कार्यालयमा अधिकृत नहुँदा प्रशासकीय अधिकृत त्यहाँ नागरिकता दिन विभिन्न कामहरू अवरुद्ध भएको छ। यसै गरी सोलुखुम्बु जिल्लाको नाम्चे इलाका प्रशासन कार्यालयमा पनि यो दुईटा इलाका प्रशासन कार्यालयहरूमा गत 8-9 महिनादेखि अधिकृत नहुँदाखेरि जनताले शास्ति दुःख पाएको छ। तुरुन्त गृह प्रशासन, गृह मन्त्रालय, नेपाल सरकारले तुरुन्त यो हल गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रामप्रकाश चौधरी, समय 3 मिनट, त्यसपछि मान्य सदस्य श्री प्रेम सुवाल।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरेन डाइभर्सन को 13.3 मिटर मध्ये अब 783 मिटर मात्र काट्न बाँकी छ र यो 1-1.5 महिनाभित्रमा अब काटी यो चाहिँ ब्रेक थ्रु हुनेछ। यसले गर्दा तराई मधेसको 5 जिल्लामा धेरै नै आश लाग्दो र खुसी भएको छ। तर चुरेको फेददेखि हाइवेको वरिपरिका क्षेत्रमा को सुक्खा क्षेत्रलाई खानेपानी र सिँचाइको पनि व्यवस्था हुन लखनदेई डाइभर्सन ल्याई त्यहाँको जनताको खेतबारीलाई पुनः सिँचाइको व्यवस्था हुनको लागि म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सभामुख महोदय, सर्लाही जिल्लाको ईश्वरपुर र चन्द्रनगर माछा पालक किसानहरूले केही दिन पहिला हाइवेमा माछा फ्यालेर विरोध प्रदर्शन गरेको थियो र यो यस्तै कहिले किसानले दुध फालेर, कहिले तरकारी फ्यालेर, कहिले केरा फ्यालेर, कहिले टमाटर फ्यालेर विरोध गर्दै आएको छ र किसानहरूको समस्या समाधान भएको छैन। त्यहाँ यस सम्बन्धमा म बारम्बार यही सदनबाट पनि किसानको समस्याको बारेमा आवाज उठाएको छु र यस सम्बन्धमा विद्युतको चाहिँ बोर्डले त्यो कृषि मिटरलाई औद्योगिकमा परिणत गरेको हुनाले त्यहाँको किसानहरू मार्कामा पर्न गएको छ। त्यसैले यस सम्बन्धमा म पुनः सम्बन्धित सरकारवालाहरूसँग पनि भेटेको, सिँचाइ मन्त्री र विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई समेत भेटेर जानकारी गराउँदा पनि त्यो किसानको कृषि मिटर औद्योगिक मिटरमा चाहिँ परिणत भएछ, त्यसलाई पुनः कृषि मिटरमा नै परिणत गरी किसानलाई राहत दिन म सभामुख मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य।